भाग्य रेखा भनेकै अनुसार छ, भनेकै अनुसार छ, रेखा तिम्रो नजरमा संसार छ।
सङ्घर्षमै निरन्तर लड्नेछु, निरन्तर लड्नेछु, आशीर्वाद देऊ झन् अघि बढ्नेछु। पूर्वैमा झ्याल राखे।
स्वरमा कोइली शब्द कि किरालाई, शब्द कि किरालाई, टल्काइरहन पर्दैन हिरालाई।
मेरो इज्जत संसारभर फैलाउने, संसारभर फैलाउने, तिम्रै हात छ टल्काउने मैलाउने। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
आज मलाई केस्तो पर्यो, केस्तो पर्यो, हेर्दा हेर्दै धरतीमा जुन झर्यो।
राम्रो भन्ने राम्रै हो मन, राम्रै हो मन, जुन केरी हो जुन हो त नभन। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। राम्रो हो मन, राम्रै हो मन, जुन केरी हो जुन हो त नभन। पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
बनाइहाल्यौ तिरी र मिरी, तिरी र मिरी, आकाशको जुन धरतीकी जुन किरी।
पूर्वैमा झर्के
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। तिरी र मिरी, तिरी र मिरी, आकाशको जुन धरतीकी जुन किरी। पूर्वैमा झर्के झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
रेखा भनेकै अनुसार छ, भनेकै अनुसार छ, रेखा तिम्रो नजरमा संसार छ। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। भनेकै अनुसार छ, भनेकै अनुसार छ, रेखा तिम्रो नजरमै संसार छ। पूर्वैमा झल्के झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी।
सङ्घर्षमै निरन्तर लड्नेछु, निरन्तर लड्नेछु, आशीर्वाद देऊ झन् अघि बढ्नेछु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। निरन्तर लड्नेछु, निरन्तर लड्नेछु, आशीर्वाद देऊ झन् अघि बढ्नेछु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
स्वरमा कोइली शब्द कि किरालाई, शब्द कि किरालाई, टल्काइरहन पर्दैन हिरालाई। पूर्वैमा झर्के झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। शब्द कि किरालाई, शब्द कि किरालाई, टल्काइरहन पर्दैन हिरालाई। पूर्वैमा झर्के झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी।
मेरो इज्जत संसारभर फैलाउने, संसारभर फैलाउने, तिम्रै हात छ टल्काउने मैलाउने। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। संसारभर फैलाउने, संसारभर फैलाउने, तिम्रै हात छ टल्काउने मैलाउने। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
यदि चोखो छ भने आत्मा, छ भने आत्मा, पुगिहाल्छौ दर्शकको हात हातमा। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। छ भने आत्मा, छ भने आत्मा, पुगिहाल्छौ दर्शकको हात हातमा। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी।
ठिक छ मलाई दर्शक माझ चिनाइदेऊ, दर्शक माझ चिनाइदेऊ, थाक्दिन म
भरि एक नासे मूल भए, एक नासे मूल भए, मग मग बसाउनी फुल भए। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। एक नासे मूल भए, एक नासे मूल भए, मग मग बसाउने फुल भए, पूर्वैमा झल्के। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
यो संसारमा रमाउँदै डुल्ने छु, रमाउँदै डुल्ने छु, असल माली पाए त फुल्ने छु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। संसारमा डुल्ने छु, संसारभर डुल्ने छु, असल माली पाए त फुल्ने छु। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
के नै छ र मालीको हातैमा, मालीको हातैमा, आन्टीहरू छँदैछन् साथैमा। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मालीको हातैमा, मालीको हातैमा, आन्टीहरू छँदैछन् साथैमा। पूर्वैमा झल्के झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
अरूभन्दा हजुर नै खास लाउँछ, हजुर नै खास लाउँछ, आन्टी भन्दा अङ्कलकै आस लाउँछ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। हजुर नै आस लाउँछ, हजुर नै खास लाउँछ, आन्टी भन्दा अङ्कल नै आस लाउँछ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
म पनि छु आँसुमा रुजेको, आँसुमा रुजेको, बताइदिउँला जानेको बुझेको। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। आँसुमा रुजेको, आँसुमा रुजेको, बताइदिउँला जानेको बुझेको। पूर्वैमा झल्के झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल भाग्यमानी हुन्थे म सायद, हुन्थे म सायद, हातमा समय डोर्याउन पाए त। पूर्वैमा झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखी। हुन्थे म सायद, हुन्थे म सायद, हातमा समय डोर्याउन पाए त। पूर्वैमा झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखी। झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखी।
हे हिँड्छिन् बाटो हजुरले देखाएको, हजुरले देखाएको, असल कुरो बन्दिनुस् रेखाको, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। हजुरले देखाएको, हजुरले देखाएको, असल कुरो बन्दिनुस् रेखाको, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
भन्छिन् भनी रेखाले दाई मलाई, रेखाले दाई मलाई, पाए सरी सुनैको गाई मलाई। पूर्वैमा झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखी। रेखाले दाई मलाई, रेखाले दाई मलाई, पाए सरी सुनैको गाई मलाई। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखी। झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखी।
हे इन्द्रेणी हो भेट हुने चौतारी, भेट हुने चौतारी, रेखा चेली म तिम्रै दौतारी, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भेट हुने चौतारी, भेट हुने चौतारी, रेखा चेली म तिम्रै दौतारी, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
माफ गर्नु है अर्कै छिन राजुको, अर्कै छिन राजुको, मन दुखाउन बाउसरी दाजुको। पूर्वैमा झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु ख्याल राखे। अर्कै छिन राजुको, अर्कै छिन राजुको, मन दुखाउन बाउसरी दाजुको। पूर्वैमा झल्को आउँदा भेट हुन मन आउँदा मै आउँछु वर्षै पछि भत्किन्छ चौतारी, भत्किन्छ चौतारी, देख्यौ रेखा राजुकी दौतरी। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भत्किन्छ चौतारी, भत्किन्छ चौतारी, देख्यौ रेखा राजुकी दौतरी। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे यही भाग्यको रेखामा को, रेखामा को, उही हो माया सिन्दुर नलाको। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भाग्यमा को, भाग्यमा को, उही हो माया सिन्दुर नलाको। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
एकैछिन त गम्भीरै बन्लिन्, गम्भीरै बन्लिन्, कठै बर रेखाले के भन्लिन्। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गम्भीरै बन्लिन्, गम्भीरै बन्लिन्, कठै बर रेखाले के भन्लिन्। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हाम्रो भेट भएको धेरैमा, भएको धेरैमा, भए म त हेरेको हेरैमा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भएको हो मेरैमा, भएको हो धेरैमा, भए म त हेरेको हेरैमा। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
जिस्काइरहन्छन् पछ्यौरी छुनाले, पछ्यौरी छुनाले, तिम्रो दाजु गौ प्राणी हुनाले। पूर्वैमा झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पछ्यौरी छुनाले, पछ्यौरी छुनाले, तिम्रो दाजु गौ प्राणी हुनाले। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै सँग माग दाइसँग माग हावादारी कुरामा नलाग पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। दाइसँग माग दाइसँग माग हावादारी कुरामा नलाग पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पहिला भेट्न गर्या थ्यौ हतासा, गर्या थ्यौ हतासा, भन्न पाउन्नौ हुरी र बतासा, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। गर्या थ्यौ हतासा, गर्या थ्यौ हतासा, भन्न पाउन्नौ हुरी र बतासा, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
कहिले चाँदी कहिलेको सुनथालमा, कहिलेको सुनथालमा भने हुम्ला बिर्सिए कुन तालमा, पूर्वैमा ध्यान राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। कहिलेको सुनथालमा, कहिलेको सुनथालमा भने होला बिर्सिए कुन तालमा, पूर्वैमा ध्यान राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे थियौ पहिला ठाउँ ठाउँमा घुमाको, ठाउँ ठाउँमा घुमाको, कि छौ अहिले पुरै होस गुमाएको, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। ठाउँ ठाउँमा घुमाएको, ठाउँ ठाउँमा घुमाएको, कि छौ अहिले पुरै होस गुमाएको, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
तिमी बोल्छौ पुरानै जोसमा, पुरानै जोसमा, सत्य हिँड्छु बेहोसै बेहोसमा, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पुरानै जोसमा, पुरानै जोसमा, सत्य हिँड्छु बेहोसै बेहोसमा, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिमीले मलाई घात गरे हेर, घात गरे हेर, मरिदिन्छु स्ट्याटस
भण्डाफोर गर्नेलाई, भण्डाफोर गर्नेलाई बाँच्नै पर्छ भन्दिन मर्नेलाई। पूर्वैमा ध्यान राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। भण्डाफोर गर्नेलाई, भण्डाफोर गर्नेलाई बाँच्नै पर्छ भन्दिन मर्नेलाई। पूर्वैमा ध्यान राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पख न्युज के आउँछ भरे, के आउँछ भरे, तिमीले मुक्ति पाउँदैनौ म मरे। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पाउँदैनौ भरे के आउँछ भरे, तिमीले मुक्ति पाउँदैनौ म मरे। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
मेरो थोरै आशाले बाँची छन्, आशाले बाँची छन्, ढुक्क छुमा मनमाया साक्षी छन्। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। आशाले बाँची छन्, आशाले बाँची छन्, ढुक्क छुमा मनमाया साक्षी छन्। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
रमेश बिजीको शब्द, फुलप्रसाद पाण्डेको लय, पुरुषोत्तम नेउपाने र लक्ष्मी नेउपानेले गाएको निकै मिठो गीत जोरदार ताली दिँदै पुरुषोत्तम नेउपाने एकल साथ पनि भव्य सफल होस् भन्दै नेपालकै अति वरिष्ठ कलाकार राजु परियार र रेखा पोखरेल अनि बिचमा गएर उही राजुको मायालु कृष्णका बिचमा हो, उहाँहरूलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ। करेन्ट चाउचाउ खाए जस्तै बुरुक बुरुक पारेर यहाँहरूले नचाउनु भयो, यहाँलाई धेरै धन्यवाद छ। जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह मिन केसी अमेरिका, त्यसै गरी मोहन खतिवडा लगायत सबैलाई धेरै धन्यवाद। सप्तरङ्गी महिला समूह रामकोट, यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। राजु भाइ, तपाईँको ग्रह पनि कस्तो हो कि जसले पनि तपाईँसँगै जान खोज्ने, यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणीमा
धन्यवाद दाइ, नमस्ते।
के भन्नुहुन्छ दर्शकलाई?
खुसी लाग्छ आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको आशीर्वादले गीत गाइरहन पाएको छु, हिँडिरहन पाएको छु, बाँचिरहेको छु। मर्ने बेलासम्म पनि यो माया पाइरहँ भन्न चाहन्छु। एउटा कुरा के हो भने आज इन्द्रेणीमा आइरहँदाखेरिमा म नव नव प्रतिभाहरूसँग गाउन पाउँछु, नयाँ प्रतिभासँग गाउन पाउँदा म भाग्यमानी हुँ भन्ने ठान्छु होइन। पुराना कलाकारदेखि लिएर नयाँ कलाकारसँग गाउन पाउनु म भाग्यमानी हुँ। आजको दिनदेखि फेरि रेखा बहिनीको नि म समकालीन हुँ भन्न पाएको छु होइन। त्यस कारणले म ढुक्क छु। बहिनी नयाँ प्रतिभा त हुनुहुन्छ, तर नाम रेखा भाग्यरेखा कस्तो छ त्यो त थाहा हुँदैन।
आज कृष्णजीको जन्मदिन, एकदम एकदम जन्मदिनको शुभकामना कृष्णजी। गीतमा जे भन्ने पनि मेरो मनको बहिनी हुनुहुन्छ, आत्मीय बहिनी हुनुहुन्छ। नयाँ प्रतिभा, नव प्रतिभा रेखा बहिनीको उज्जवल भविष्य कामना गर्छु। इन्द्रेणीले सधैँ सधैँ नयाँ प्रतिभालाई यसै गरी ल्याइराखोस् भन्न चाहन्छु। धन्यवाद।
रेखा बहिनी के भन्नुहुन्छ आज?
सर्वप्रथम त इन्द्रेणी टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै धन्यवाद दिइसकेको छु पहिले पनि आएर, र आजको यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद। इन्द्रेणी र हिमालय टेलिभिजन हेरेर बस्नुहुने सबै दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। आज एकदमै वरिष्ठ कलाकार दाई राजु परियार, उहाँको गीत सुनेरै हुर्केको म, विशेष गरी न्याउली बरु एकदम धेरै मनपर्ने मलाई गीत।
ल गाउनुहोस् त अलिकति न्याउली बरु। ल
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। दाइको अगाडि गाउँदाखेरि अलिकति नराम्रो भयो कि भन्ने फिल हुन्छ, अलि नर्भस।
कतिवटा गीत गाइसक्नुभयो तपाईँले बजारमा?
आएको चाहिँ 17 दिन भयो, अहिले चाहिँ मैले 42वटा 43वटा गीत गाएको छु।
सप्तरङ्गी महिला समूह रामकोटबाट आउनुभएका सम्पूर्ण आमा दिदीबहिनीलाई कस्तो लाग्यो अहिले राजु परियार, रेखा पोखरेल र कृष्ण बजगाईले गाएको गीत?
धेरै धेरै राम्रो लाग्यो। यहाँ आउने अवसर दिनुभएकोमा इन्द्रेणी परिवार विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो सप्तरङ्गी महिला समूहबाट चाहिँ सबैजनाले मलाई सहयोग गरेर यहाँसम्म ल्याउनु भएको दिदीबहिनीहरूलाई नि धेरै धेरै धन्यवाद।
दिनभरि बसियो, कतिको रमाइलो लाग्यो तपाईँलाई? इन्द्रेणीमा के लाग्यो उहाँबाट हेर्दा र यहाँ आउँदा
मलाई धेरै रमाइलो। यो म खासमा यो समूह बसेको 8 वर्ष भइसकेको थियो। हामी यो सप्तरङ्गी महिला समूह बसेको 8 वर्षदेखि नै म यहाँ आउने कोसिस गरेको। आज चाहिँ यहाँ आउने वातावरण गराइदिनु भएको मेरो दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। म एकदम खुसी पनि छु यहाँ यसरी हेर्न पाउँदा, यहाँ यसो रमाइलो हुन्छ भन्ने मलाई सुनेको थिएँ, आज प्रत्यक्ष देख्दा एकदम धेरै धेरै खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, म त आइरहेको छु त।
ह्याप्पी बर्थडे दिदी।
रेणु केसी, अध्यक्ष बागलुङ दोहोरी प्रतिष्ठान।
5000 चाहिँ गौशाला गाईलाई, 10,000 इन्द्रेणी टिमलाई, 10,000 चाहिँ गरिब दुखीहरूलाई चाहिँ हजुरले हातमा पारिदिनु पर्यो।
रुक्मिणी आज कस्तो लाग्यो?
रमाइलो लाग्यो, खुसी लाग्यो। 5000 इन्द्रेणीलाई, 20,000 चाहिँ हजुरको लागि।
5000 इन्द्रेणीलाई, 20,000 कृष्ण कणेलको लागि। दाईलाई हार्दिक हार्दिक सम्मान छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम गोविन्द प्रसाद दाहाल।
के भन्नुहुन्छ?
हजुर यो जनताको मनमुटुमा बस्न सफल लोकप्रिय, अत्यन्तै लोकप्रिय इन्द्रेणी कार्यक्रम जुन सञ्चालन भइरहेको छ, यो साह्रै महत्त्वपूर्ण कार्यक्रम छ। पढाइ लेखाइमा नेपाल टप गर्ने विद्यार्थीहरूलाई पुरस्कार दिने गरेका छौँ हामीले हरेक साल। म यो साल चाहिँ यो लोकप्रिय इन्द्रेणी संस्थालाई केही रु 25,000 नगद सहित एउटा सम्मानपत्र अर्पण गर्न चाहन्छु विशेष प्रोग्राममा।
हजुरको नाम के हो आमा?
हरिकला श्रेष्ठ हो।
घर कहाँ नि?
अर्घाखाँची।
ए हजुर छोरी हो?
म छोरी हो।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
यो कसलाई?
यो हजुरलाई।
2000 कृष्ण कणेललाई, अरू 2000 दुखी गरिबलाई। जोरदार ताली। रु 4000।
मेरा कृष्ण भाइ राख्छु तिमीलाई आँखैमा मुटुमा सजाई, पिता तिम्रा सीताराम माता देऊ कला, बुद्ध जस्तै सुन्दर तिमी हाँसी खुसी भला, बुद्धको जस्तै नाम चलिरहोस् विश्वभरिमा, राम्रो सम्मान पाए तिमी राम्रो छ करिमा, बुद्धको जस्तै शुद्ध मन मेरो कृष्ण भाइ, विश्वले सम्मान गरून् सधैँ तिमीलाई। मेरा कृष्ण भाइ विश्वले सम्मान गरून् सधैँ पुष्ट पुष्टलाई। ल मेरो कृष्ण भाइ राख्छु तिमीलाई मुटुमा सजाई सधैँ रमाइरह।
ल एउटा गीत गाउनुहोस्।
म फुलेको छैन हजुर दारी फुलेको, उँधो माया छायामा संसार भुलेको। म फुलेको छैन हजुर दारी फुलेको, उँधो माया छायामा संसार भुलेको। हिजो बच्चो आज युवा भोलि वृद्ध भएर, हिजो बच्चो आज युवा भोलि वृद्ध भएर, दारी कपाल फुली फुली जुनी बदलेर, माउरी भुल्यो फुलको रसैमा, मान्छे भुल्यो माया जालैमा। माउरी भुल्यो फुलको रसैमा, मान्छे भुल्यो माया जालैमा, जोबन गई गयो ख्याल ख्यालैमा, हो जोबन गई गयो ख्याल ख्यालैमा। हजुर म लोकगीत गाउँछु है। तिम्रो हाम्रो मनमाया भेट भएको आजै हो, भेट हुने दिन पनि राजै हो। गाई त भिरैमा के लेख्यो भावीले कोखे सिरैमा, तिम्रो हाम्रो भेट भएको दिन मनको पिर मेटाउँछु एकछिन गाई त भिरैमा। के लेख्यो भावीले कोखे सिरैमा, बारीको ढिकढाक अन्त माया यहाँ पार्यो ठिकठाक गाई त भिरैमा। के लेख्यो भावीले कोखे रैमा, मनमाया छोरी हुन् जीवनभरि आँखाको नानी हुन् गाई त भिरैमा। के होला भावीले कोखे सिरैमा, के लेख्यो भावीले कोखे सिरैमा। तिम्रो मर्म मैले नि बुझुला लक्ष्मी जस्तै गरेर पुजुला गाई त भिरैमा। के लेख्यो भावीले चोखे सिरैमा, यहाँ होइन लम्ठा गाउँ चोखो माया लाउनलाई हुन्छ लाउ गाई त भिरैमा। ए भावीले कोखे छोइरैमा, नमान है मनमा पिर तिमीलाई मैले लैजान्छु दाङतिर गाई त भिरैमा। के लेख्यो भावीले के सिरैमा।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आशा?
Thank you so much. अब खुसी लाग्यो आज हजुरलाई भेटेर। मेरो गुरु पनि हुनुहुन्छ उहाँ। मलाई साङ्गीतिक क्षेत्रमा अलिकति रहर थियो त्यति बेला। मेरो घर परिवारको समस्या, आफ्नो समस्याले गर्दा मैले व्यवसाय रोजेर यो सङ्गीत क्षेत्र मैले छोडेको थिएँ। आज बहिनीको कारण यहाँ आएँ, धेरै धेरै खुसी लाग्यो।
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मीनाथ हो, घर सुदूरपश्चिम बैतडी जिल्ला।
ठाडी भाका गाउनुहोस् त ल।
मान्या छैन हार ठक्कर त अनगिन्ती पाया, मान्या छैन हार। सबलाई नमस्कार पश्चिमेली तर्फबाट सबलाई नमस्कार। सबलाई नमस्कार पश्चिमेली तर्फबाट सबलाई नमस्कार। न्याउली चारी वनमा चैत महिना कै रुन्छे न्याउली चारी वनमा। आशा बोकी मनमा इन्द्रेणीमा पाइला टेक्या आशा
फेर्न मुस्किलै भयो कहाँ धड्कन्छ मुटु, तिमीले का दुना भात खायाको सम्झना छ तिमीले का दुना। छुटी बाई गई मुना मदन तम्रा काखबाटी छुटी बाई गई मुना, छुटी बाई गई मुना मदन तम्रा काखबाटी छुटी बाई गई मुना।
अनि यहाँ गीत गाउनकै लागि आएको हो उति टाढाबाट?
हजुर।
एउटा ठाडी भाका गाउनुहोस्।
सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाउ कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। किन यति बुझ्ने भर अबुझ के भन्छौ, ओइलिएको फुल हुँ म त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र।
बहिनी कतिमा पढ्नुहुन्छ?
मैले +2 पास गरेँ।
हो?
हजुर।
अब तपाईँ यहीँ बस्ने कि फेरि गाउँ जाने?
अब गीत गाउने अवसर पाए यतै बस्छु, गायिका बन्नलाई आएको।
कोसँग आउनु भएको त?
म एक्लै आया हुँ।
बिचारी हौ एक्लै आइकन यहाँ कहाँ बस्ती छौ, के खाने छौ, कसले तमिकन हेर्दो छ?
यता ऊ अङ्कल हुनुहुन्छ अनि ठुलमम्मीको रुममा आया।
अर्को कुनै केही गाउने मन छ?
बसन्त थापा दादाको गाउँ।
ल एउटा टुक्का बसन्त थापाजीलाई जोरदार ताली।
भेटा हुँदा हाँसी बोला किन चुप मायाले, भेटा हुँदा हाँसी बोला किन चुप मायाले, फुल जस्तै ओइले जाला एक दिन रूप मायाले, फुल जस्तै ओइले जाला एक दिन रूप मायाले, यता आउन गीत गाउन एउटा मिठो मायाले, चिनी नौरा म त गला कोटे ठिटो मायाले, यता आउन गीत गाउन एउटा मिठो मायाले, चिनी नौरा म त गला कोटे ठिटो मायाले, चिनी नौरा म त गला कोटे ठिटो मायाले।
धन्यवाद बहिनी, पढ्न पनि नछोड्नु है।
घरबाट पढाउन सक्दिनँ भन्यो अनि ब्याचलर जोइन गरिनँ।
बाबु तपाईँ नाम के हो?
मेरो नाम शरण चेपाङ हो।
शरण भाइ एउटा गीत गाउनुहोस् त।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
घर कहाँ भाइ?
मेरो धादिङ हो।
धादिङ कुन ठाउँमा?
धादिङ गजुरी।
गजुरी हो।
हजुर।
कहाँ गाउनुहुन्छ तपाईँले भन्नुहोस् त?
मैले गाउँतिर यसो मेलोभात पर्दाखेरिमा गाउँथेँ।
दोहोरी नै गाउनुहुन्छ?
हजुर, दोहोरी हल्का फुल्का गाउँछु।
अनि अर्को गीत कुन?
मेरो माया छ भन्थे पहिले त, छ भन्थे पहिले त, अतो पतो पा छैन अहिले त, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे माया मादीको। छ भन्थे पहिले त, छ भन्थे पहिले त, अतो पतै पा छैन अहिले त, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे माया मादीको, रैया चाँदीको, म त बागलुङे माया मादीको।
तपाईँ नाम के भाइ?
राजकुमार चेपाङ।
राजकुमार, एउटा गीत हानिदिनुहोस् त ल।
हजुर। बिच बाटोमा छोड्यौ नि परानी, छोड्यौ नि परानी, आँखै अघि भइगयौ खरानी, तिम्रो चिनो पहेँलो सल्छ मायालु, तिम्रो चिनो पहेँलो सल्छ मायालु, जति हेऱ्यो त्यति मन गल्छ मायालु, छोड्यौ नि परानी, छोड्यौ नि परानी, आँखै अघि भइगयौ खरानी, तिम्रो चिनो पहेँलो सल्छ मायालु, तिम्रो चिनो पहेँलो सल्छ मायालु, जति हेऱ्यो त्यति मन गल्छ मायालु, जति हेऱ्यो त्यति मन गल्छ मायालु।
सरोज बिराई कार्कीको लय शब्द, हाम्रो पिएन साइलाको गीत। अहिले भने हाम्रो भाइ राजकुमार चेपाङले यति मिठासले गाउनु, राजकुमार चेपाङलाई जोरदार ताली दिउँ।
नाम के हो भाइ?
मेरो बुद्धिविक,
बुद्धि भाइ, घर कहाँ हो?
घर लमजुङ
लमजुङ कहाँ?
पस्गाउँ।
ओहो, आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदमै खुसी छु। इन्द्रेणी कार्यक्रम हेरिरहेको थिएँ अनि भोलिको फ्लाइट भएर काठमाडौँ आएको। श्रीमतीले पनि यसो हेर्ने रहर थियो अनि त्यही आएको बेलामा अब हजुरलाई पनि यसो सानो भए पनि सहयोग गरेर जाउँ भनेर।
कोरिया कुन ठाउँ बस्नुहुन्छ?
म थेगु भन्ने ठाउँ।
बहिनीको नाम के हो?
खुसमाया।
एउटा गीत गाइदिनुहुन्छ त?
झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
रु 3000 इन्द्रेणीको लागि। प्रेमबहादुर तामाङ र कान्छी तामाङ, सल्लु भुम्लु 4 पोखरी काभ्रेबाट क्यानाडामा रहनुभएकी छोरी स्याङ्बो तामाङ बमजनको जन्मदिनको अवसरमा रु 7500 मलाई इन्द्रेणी स्विट होटलमा बोलाएर दुईजनाले दिनुभएको थियो। 5000 दुखी पीडितलाई 2500 इन्द्रेणीको लागि भन्नुभएको थियो। जोरदार ताली दिउँ प्रेमबहादुर तामाङ र कान्छी तामाङ अनि उहाँको छोरी स्याङ्बो तामाङ बमजन। भाइ नमस्कार, तपाईँ नाम के हो?
मेरो नाम धीरेन्द्र बोहरा, नरहरिनाथ 9, लालु कालीकोट।
के भएको तपाईँलाई?
Brain tumour.
Brain tumour हो?
हजुर।
कतिमा पढ्नुहुन्छ?
कक्षा 9मा।
कहिलेबाट हो तपाईँलाई यस्तो भएको?
4 वर्षदेखि।
4 वर्षदेखि। डाक्टर साहबले के भन्नुभएको छ?
डाक्टर साहबले दिल्ली लग्नुपर्ने भन्नुभएको छ।
बाबु चाहिँ विगत 4 वर्षदेखि ब्रेन ट्युमरसँग लडिरहेका छन्। यो बुढानीलकण्ठको करुणा हस्पिटलमा दुईपटक यिनको चाहिँ अपरेसन भइसकेको छ 2080मा र फेरि पनि यिनको ट्युमर बल्झिएर अहिले डाक्टरहरूको सल्लाहमा यिनलाई चाहिँ दिल्ली लैजान सल्लाह दिएका छन्। त्यसकै लागि हामीले चाहिँ यो दुईवटा अपरेसनमा चाहिँ परिवारको चाहिँ 20 देखि 25 लाख खर्च भइसकेर अहिले परिवारको स्थिति कमजोर बनेकोले अहिले फेरि हामीले यो सहयोग आह्वान गरिरहेका छौँ। यसै क्रममा हामी यहाँहरूको माझमा आइपुगेका छौँ।
को को आउनु भएको छ?
उहाँ अङ्कल हो, अरू हामी गाउँको साथीहरू।
कालीकोट नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 लालुका भाइ धीरेन्द्र बोहरा 9 कक्षामा पढ्नुहुँदो रहेछ। उहाँलाई 4 वर्षदेखि ब्रेन ट्युमर भएर 25 लाख खर्च भइसक्यो, तर उपचार हुन सकेका छैन। दिल्लीमा लाने कुरा रहेछ। त्यहीको लागि इन्द्रेणीमा अपिल गर्न आउनुभएको छ। उहाँलाई सबैले सघाइदिउँ, यो भिडियो सेयर गरिदिउँ र उहाँलाई सहयोग पुगोस्, उहाँको स्वास्थ्य लाभ होस् भन्दै हामी रु 25,000 रुपियाँ इन्द्रेणी फाउन्डेसनबाट उहाँको स्वास्थ्य लाभको कामना गर्दै दिन्छौँ।
नमस्ते, मेरो नाम धनबहादुर बोहरा। साथ सहयोग मिल्छ कि भनेर हामी इन्द्रेणीसम्म पुगेका छौँ मेरो बाबुको लागि बचाउनको लागि। उसको बुवा चाहिँ गाउँमै किसानी गर्ने हो, हामी दाजुभाइ सबै किसानी गर्ने हो, रोजगारीको कोही पनि छैन। म इन्डिया थिएँ, यसको बाबुकै लागि पहिले लागेको ऋण कमाएर तिर्छु भनेर मेरो बुढाबुढी नै वहीँ थियौँ। मेरो बुढी चाहिँ वहीँ हुनुहुन्छ। म बाबुको लागि आएको। छोरा सानो छ अर्को, जेठो छोरा, हामी 3 दाइ भाइ हो, दाइ भाइको जेठो छोरा हो। दुईचोटि अपरेसन भइसक्यो, यस्तो चिरेको छ, पछाडिबाट माथि यहाँदेखि यहाँसम्म चिरेको छ।
ओहो ओहो,
अहिले अब केही पनि भन्दैन उसले, मलाई यस्तो अप्ठ्यारो भइरहेछ, घरको स्थिति सबै बुझिरहेको छ उसले, मेरो बुवाले गर्न सक्नुहुन्न भनेर उसले केही पनि भन्दैन। हामीले बाबुको अवस्था बुझेर अब हुन्न, केही न केही सहयोग मागेर भयो भने बाबुले बचाउनुपर्छ भनेर हामी इन्द्रेसम्म आएको सर। उसले भन्छ अङ्कल मलाई इन्द्रेसम्म लैजानु, भोजराज थापा अङ्कलसँग कन्ट्याक्ट गरिदिनु, घरको अवस्था यस्तै छ, ड्याडीले केही पनि गर्न सक्नुहुन्न, तपाईँलाई यस्तो ऋण लाग्छ, म त्यहाँसम्म गएँ भने बस्थेँ कि भनेर बार बार भइरहन्थ्यो।
कति लाग्छ अरे भाइ उहाँलाई निको बनाउन?
अब एक्ज्याक्टली अहिले पहिले अपरेसन गरेको ठाउँमा बुझ्दाखेरि यहाँ अलिक गाह्रै छ, 3टा अपरेसन हो अहिलेको। अनि दिल्ली लैजानु पऱ्यो भने मोटो रकम लाग्छ, 10-11 लाख आइसम्म लाग्छ होला। त्यसो भए के गर्नु सक्नुहुन्छ, आफ्नो डिसिसन गर्नुहोस् भन्नुभएको छ डाक्टर साहबले।
कुन अस्पतालबाट?
करुणा हस्पिटल। मेरो मोबाइल नम्बर चाहिँ 9864862851 हो। यो नम्बरमा देश विदेशमा रहनुहुने सबैले मेरो बाबुको लागि थोरै भए पनि सहयोग गरिदिनु होला। मेरो बाबु पढाइमा यति अब्बल छ, 3 महिना भयो भर्खर यत्रो अपरेसन गरेको, यत्रो यत्रो हुँदा पनि 3 महिना भयो भर्खर स्कुल छोडेको। स्कुल छोड्न मान्दैन थियो उसको बुवाले, सक्दैन अब जबरजस्ती भएर पनि छोड्नुपर्छ भनेर बुवाले छोड्न लगाउनु भएको हो। स्कुल छोड्न मान्दैन, अझै पनि भनिरहन्छ मेरो इक्जाम कहिले हो, कहिले भइरहन्छ, ड्याडी हुन्छ भने म इक्जाम दिन सक्छु भने म आउँछु, अझै पनि कुरा गरिरहन्छ घरमा। ड्याडीले भन्नुहुन्छ उसको सक्दैनस् बाबु भन्दै, अब पढाइ ठुलो कुरा होइन, तेरो जिन्दगी भयो भने पछि पनि गर्न सक्छस् भन्छ, भन्नुहुन्छ उहाँ घरबाट।
हेर्नुहोस् त, पढाइमा अब्बल दर्जा फर्स्ट हुने धीरेन्द्र बोहरा यस्तो अपरेसन गर्दा पनि 3 महिना पहिलासम्म स्कुलै जानु हुँदो रहेछ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँलाई सबैले सहयोग गरिदिनु होला। उहाँलाई पुनर्जन्म दिनु भनेको त्यही हो, भगवान प्राप्त गर्नु। त्यसकारण म सबैमा अपिल गर्छु।
बुझ्ने भइसकेको छ सर, केही पनि भन्दैन हामीलाई, बुझ्ने भइसकेको छ बाबु। म इन्डिया हुँदा नि म बिरामी थिएँ, कमाउने भनेको हामी नै यो दाइभाइ मिलेर ऋण तिरौँला भनेर म इन्डिया गएको थिएँ बेङ्गलोरमा। म बिरामी हुँदा उसले भन्थ्यो अङ्कल टेन्सन नगर्नु न, म छु जेठो छोरा सबैको, म देश विदेश गए पनि ऋण त तिरिहाल्छु नि, किन टेन्सन गर्नुहुन्छ भनेर मलाई हौसला दिन्थ्यो उसले। आज यो अवस्थामा त सर हामी साह्रै पीडित छौँ। बाबुलाई बचाउन लागि हिँडिरहेको छौँ सर, रात दिन खटेर। घरमा आमा बुवा त्यस्तै हुनुहुन्छ, बुढा मेरा बुवा मम्मी हुनुहुन्छ, बुवा पनि दमको रोगी हुनुहुन्छ। 4 वर्षदेखि बुवा पनि दमको रोगी भएर गाउँमा उपचार राम्रो छैन, त्यही भएर सुर्खेतमै राखेका छौँ बुवालाई भाडामा। आर्थिक अवस्था अहिलेको लागि साह्रै नाजुक छ सर, त्यही भएर हामी यस्तै भिख मागेर हिँडिरहेछौँ। बाबुको लागि भए पनि दुई दुई रुपियाँ भए पनि देश विदेशबाट सबैले सहयोग गरेर मेरो बाबुको लागि बचाइदिनु होला। दाइ आउन सक्नु भएन यहाँ, डिप्रेसनको औषधि खानुहुन्छ दाइले गाउँमा, राति सुत्न सक्नुहुन्न। पहिलेको ऋण त जसो तसो हामी तिरौँला दाइ भाइ मिलेर भनेको थिएँ, अहिले फेरि यस्तो अप्ठ्यारो आइपऱ्यो सर, त्यही भएर घरबाट धान्नै नसकिने कारणले गर्दा हामी यस्तै आइपुगेका छौँ। सबैले देश विदेशमा रहनुहुने, मलाई चिन्ने नचिन्ने सबैले मेरो बाबुको लागि दुई दुई रुपियाँ भएर पनि पठाइदिनु होला मेरो बाबुको नयाँ जीवनको लागि। 9864862851 मेरो फोन नम्बर हो, यसमा सबैले सहयोग गरिदिनु होला।
रिना केसी आउनुभयो, 5000 दाई यो बाबुलाई जोगा म दिन्छु भन्नुभयो, उहाँलाई जोरदार ताली दिउँ रिना केसी बहिनीलाई। उहाँ अत्यन्तै प्रिय गायिका हुनुहुन्छ। यसै गरी सबैले दिएर यो बाबुलाई जोगाइदिउँ, हाम्रो विनम्र अनुरोध छ। आशा आचार्य पहिला बहिनी मसँगै गीत गाउनुहुन्थ्यो पिपल बोटमा, आज 12-13 वर्ष पछाडि मैले बहिनीलाई देख्न पाएँ, धेरै धन्यवाद। उहाँले 1020 दिनुभयो। कविराज कणेल, उहाँको छोरा हराएर भतिजो हराएर 1000 कविराज कणेलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। 1050 गङ्गाराम कणेलले दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नरबहादुर गुरुङ इन्डिया भुपु 1520 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। रुक्मिणी सापकोटाले 600 दिनुभयो। मोहन गुरुङ दाईले रु 1500 दिनुभयो। हजुरको नाम?
धनकुमारी गुरुङ।
उहाँको दुःख देख्दा कस्तो लाग्यो बहिनी?
एकदम दुःख लाग्यो, त्यही भएर भाइलाई थोरै भए पनि सहयोग दिउँ कि भनेर।
रुबी भ्यालीको धनकुमारी गुरुङले 1000 दिनुभयो, उहाँलाई धेरै राम्रो होस्। तपाईँको नाम?
ललिमाया गुरुङ।
ललिमाया बहिनी, कस्तो लाग्यो उहाँको कुरा सुन्दा?
दुःख लाग्यो, त्यही भएर 1000 भने सहयोग गर्छु।
रुबी भ्यालीकै ललिमाया गुरुङले पनि 1000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। 38,660 भएछ। हेर्नुहोस् त, इन्द्रेणी भनेको यही हो, सुख दुःखको साथी। भाइ नमस्कार, तपाईँ नाम के हो?
हजुर नमस्कार, म कुमार अछामी, दुवाकोट भक्तपुर।
घर कहाँ हो? के भएको तपाईँलाई?
मेरो यो मेरुदण्डभित्रको नसा सुकेको, हजुर पेटबाट प्वाल पारेर लगाएको छ, हजुर पाइप छ।
बाहिरबाट जाँदो रहेछ होइन? पेटबाट पिसाब जान्छ पाइपबाट। अनि के भन्नुहुन्छ आज इन्द्रेणीमा हुनुहुन्छ?
नमस्कार सबैजनालाई, म कुमार अछामी, दुवाकोट भक्तपुरबाट। मलाई चाहिँ यो मेरुदण्डभित्रको नसा सुकेर कम्मरदेखि तल नचल्ने अवस्थामा रहेको छु। यो विगत 5 वर्षदेखि मैले यो समस्या भोगिरहेको छु। कम्मरदेखि तल नचल्ने, यो सेन्सेसन पनि छैन, मलमूत्र भएको पनि थाहा हुँदैन। अहिले 16-17 महिना चाहिँ हस्पिटलमै बसेँ म। विडम्बनाको कुरा कस्तो भयो भने 77 साल ज्येष्ठ 17 गते बिरामी भएँ, जुन समय चाहिँ कोरोनाले गर्दाखेरि मैले प्रोपर ट्रिटमेन्ट चाहिँ पाउन सकिनँ, जसले गर्दा अब त्यतिखेर अब इन्डियामा ट्रिटमेन्ट हुन्छ भन्ने थाहा पनि भएन र त्यो इन्डिया जाने सम्भव पनि भएन कोरोनाको कारणले। अनि त्यतिखेर अब हामीले लामो समयसम्म धेरै खर्च गऱ्यौँ, 50-60 लाखै खर्च गरेर हामीले यो 16-17 महिनाको बिचमा ऋणधन गरेर, र अहिले चाहिँ इन्डियामा यसको सफल उपचार हुन्छ भन्ने थाहा पाइयो। त्यहाँको डक्टरहरूसँग पनि कन्सल्ट गरियो, अब उहाँहरूले आउनुहोस् चाहिँ भन्नुभयो। यसको उपचार अलिक महँगो पनि हुने रहेछ, यो नसाको मेरुदण्डको विशेष गरी खर्च पनि आइसी 28 लाख करिब नेपाली 45-46 लाख रुपियाँको इस्टिमेट गरिदिनु भएको छ। अनि त्यसको निम्ति हामी तयारी गरिरहेका छौँ र त्यसैको निम्ति चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्था व्यक्तिहरू लगायत सँग चाहिँ हामीले चाहिँ यो मेरो स्वास्थ्य उपचारको निम्ति।
तपाईँ को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा आमा, म, मेरो जहान र एकजना छोरी हुनुहुन्छ।
ए 5 वर्षकी छोरी। आमा के भन्नु छ त?
आँसु नै मेरो सिद्धिसक्यो, धेरै भइसक्यो।
आँसु नै सिद्धिसक्यो। इन्द्रेणीले बोलाएको आज।
अब इन्द्रेणीले बोलाएर आएको। अब मेरो छोरालाई नाम लेखा त भइसक्यो, एक वर्ष भएन।
पहिला नाम कहिले लेख्नु भएको थियो? 1 वर्षपछि आज यहीँबाट बोलाएर आउनुभयो होइन?
हजुर हामी यहीँबाट फोन गरेर आज आउनु भनेर आएको। अब सक्दो अब हजुरहरूले हामीलाई सहयोग गरिदिनु होला इन्डिया गएर।
यो रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट। तपाईँ फोन नम्बर भनिदिनुहोस् त, कसैले सहयोग गर्यो भने।
हजुर मेरो नाम कुमार अछामी, मेरो फोन नम्बर 9849483466।
उहाँकै नम्बरमा जो कोहीले सहयोग गर्न सक्नुहुन्छ फोन गरेर। बहिनी रिना केसीले रु 1000 दिनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। कस्तो लाग्यो यी बिरामीहरू देख्दा, गीत गाएको देख्दा इन्द्रेणी?
बिमारी हेर्दा चाहिँ पिर लाग्यो, यो कार्यक्रम हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
उत्तम भाइ के भन्नु छ?
माइजूको साह्रै रहर यहाँ इन्द्रेणीमा आउनलाई, यो इन्द्रेणी सधैँभरि सफल रहिरहोस् भनेर म कामना पनि गर्छु। उहाँले सानो सहयोग पनि गर्न चाहनु भएको छ। उहाँ त्यही इन्द्रेणी हेर्नै भनेर उहाँदेखि आउनुभएको, गाईघाटदेखि आउनुभएको। यो 4000 चाहिँ दुखी पीडितलाई अरे।
ललिमाया भट्टराई 4000 पितृको नाममा दुखी गरिबलाई, 2000 गौशालाका गाई, 1000 कृष्ण कणेललाई, 1000 वीर वीरलाई।